त आफूले गरेर खाने काम पो हो त, किन लाज मान्नु पर्यो? मतलब कसैको पनि ब्लेसिङ लिनु भनेको राम्रो हो कि। न देखो न guys. She is my mother. अनि आमा छोरीले कुरा गर्ने आफ्टर लङ टाइम है। हे गाइस, नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि back to after long time है, म धेरै पछि आएको छु। यस कपाल छोडौँ कि भनौँ होला। आजको चाहिँ मेरो फुल आउटफिट देखाउन पाउँदिनँ म। अनि आज चाहिँ मसँगै हिँड्नुहोस् न तपाईँहरू, कता जानेछु म। आज चाहिँ स्पेसल छ है। के स्पेसल छ भन्दा आज चाहिँ म मम्मीसँग जाँदैछु। मेरो मम्मी खासै मलाई रुचाउनुहुन्न, मतलब म धेरै बोल्छु कि, अनि मम्मीसँग म धेरै क्वेसन आन्सर गर्ने यताउता गर्छु होइन। बल्ल तल्ल 1 घन्टा मनाएर मम्मी माथितिर यत्तिकै घुम्न जाऊँ न भनेर भनेको छु। अनि होप हामी माथितिर यत्तिकै घुम्नलाई जान्छौँ अनि राम्रै जाओस्। अनि आजभोलि चाहिँ मेरो एकदमै टाउको दुख्नु भएको भएर चस्मा लगाएको हो मैले। नलगाउँदा नि राम्रै देखिन्छु, लाए त झन् दामी देखिन्छु। अब के गर्नु, यही भन्नुपर्छ लास्टमा। हेर्नु न गाइज, पछाडि कति दामी देखिरह। वाउ। लामो समयपछि मेरो मम्मी आइसक्नु भएको छ। She is my mother. किन हो र हाँस्ने? आज चाहिँ हाम्रो स्पेसल भ्लग के हुन्छ कस्तो हुन्छ भन्दा, कस्तो ब्लर हाने है रुक्नु है। आज चाहिँ हाम्रो स्पेसल भ्लग के को बारेमा कस्तो भन्दा, म सानोमा कस्तो थिएँ, अहिले चाहिँ म यस्तो छु, म यस्तो छु। सानोमा चाहिँ म कस्तो थिएँ, सानोमा त कालै थिएँ, कलरमा नजानुस्, बानी बेहोरा कस्तो थियो त्यो चाहिँ सबै मम्मीले भन्नुहुन्छ। वाउ, हेर्नु त मम्मी त्यहाँ सनलाइट, यहाँ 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 हेर्नु, क्यामेरामा हेर्नु न कस्तो दामी देखियो नि। अनि जहिले पनि यही टाइममा घुम्न जानुपर्छ। गाइज हेर्नुहोस्, हाम्रो यहाँ आँप अलिअलि थियो अनि त्यो पनि झरेर गइसक्यो, बिदाइ गरिसक्यौँ हामीले, असिनाले सब झार्यो। अहिले चाहिँ माथितिर जाँदैछौँ हामी। अनि एउटा दामी लोकेसनमा पुगेर चाहिँ हामी भेट्नुपर्छ। मम्मीले के गर्दै हुनुहुन्छ? हँ? ओहो, म्याडमले के गर्नुभएको? जुस खानुभएको ताजा ताजा। यो साइडदेखि दामी आइरह कि। मैले एउटा स्पोट, एउटा ठाउँ जस्ट माइन्डमा सोचेको छु, त्यो ठाउँमा जाऊँ। मम्मी, त्यो माथि हाम्रो पहुँच छ नि, हाम्रो पहुँच छ नि, त्यहाँनिर चौतारीमा पुग्ने। हाँ, त्यहाँ पुग्ने अनि त्यहाँनिर मिठो चटपटे खाने अनि आमा छोरीले कुरा गर्ने आफ्टर लङ टाइम है। हुन्छ हुन्छ, केही बोल्नु न, हाम्रो मम्मी लाटी हो जस्तो लाग्छ कोही कोही बेला त। क्यामेरा अगाडि राखेपछि त झन् चुप्प हो क्या। हँ? यसो गर्ने किन होला फेरि? क्यामेरा छैन भन्ने सोच्नु अनि फटाफट बोल्नु। हुन्छ मम्मी, हात दिनुहोस् त। साथी मेरे साथी नसँगै मम्मी नै हो सबै थोक। गाइज, मैले एउटा के अरे टिकटक हाल्छु, हेर्नु होला। मतलब यो भ्लग आउँदासम्म त मैले हालिसकेको हुन्छु, हेर्नु होला है। एउटा हाल्छु कि मम्मीलाई फकाउँदैछु कि एउटा कुरालाई, एउटा कुराको लागि। Look at the view guys. गाडीहरूले गर्दा चाहिँ अलि साउन्ड चाहिँ अलि नराम्रै आएको होला, हेर्न सक्नुहुन्छ है। अनि दामी यहाँनिर चाहिँ एकदम खतरा देखिएको छ कि। अनि मम्मी र म चाहिँ जाँदैछौँ बजारसम्म। मम्मीले चाहिँ पसिना पनि आइसक्यो। गर्मी महिना छ अहिले, यो टाइममा हिँड्दा चाहिँ ठिकै नै हुन्छ जस्तो लाग्छ है मलाई। अनि त्यही भएर अटो पनि पेट्रोलहरू डिजेलहरू महँगीको भएर, हुन त अटोले पेट्रोलै खान्छ, अनि गाडी भाडा जे पनि महँगीको देखेर चाहिँ अहिले यो टाइममा हिँडेर जाने ठाउँमा चाहिँ हामी हिँडेरै जान सक्छौँ भनेर सजेस्ट गर्न चाहन्छु। अनि look at this flower guys, यति राम्रो छ। म नजिक गएर देखाउँछु। हेलो भनिदिनु न त हाम्रो के अरे युट्युब फ्यामिलीलाई। अब फेरि भाउ खानुहुन्छ कि मम्मीले फेरि मभन्दा नि धेरै, मैले त खाँदैन गाइस, मेरो मम्मीले चाहिँ भाइ भाउ खानुहुन्छ कि। म हल्का ड्याडीतिर गएर होला म फर्र बोल्ने छु। मेरो अगाडि क्यामेरा आयो भने मात्रै बोल्छु फेरि म। यत्तिकै अरू साइड साइडमा मान्छेहरू हुनुहुन्छ भनेपछि चाहिँ म बोल्नै सक्दैन। अहिले पनि इभन मेरो अगाडि क्यामेरा नभएको भए म चुप्प लगाएर हिँड्थेँ क्या हो। अनि हिजो र आज पानी नपरेर चाहिँ हल्का गर्मी बढ्यो।
नत्र भने चाहिँ राम्रै थियो। देखो न, देखो न गाइज, हेर्नुहोस् न गाइज, फुल टिप्दै हुनुहुन्छ गाइज। सरी सरी सरी। अनि चाहिँ यो फुल चाहिँ एकदम राम्रो फुलिरहेको छ कि। अनि यो फुललाई चाहिँ मैले थाहा थिएन के भन्छ भनेर, यो फुललाई के भन्छ भने थाहा थिएन। अनि हाम्रो यहाँ के भन्ने के पेज थियो क्या,
कनर हो त, कनर।
के हो?
कनर फुल।
कनर? कनर कनर रहेछ। तर मैले के अरे एउटा फेसबुकको पेजमा चाहिँ गुल्म फुल हो अरे यो चाहिँ गुल्म फुल हो अरे। अनि ठ्याक्क एउटा हाल्नु भएको थियो कि गुल्म चोक्ने रे, गुल्म फुल के अरे फुलेको छ ढकमक्क भनेर हाल्नु भएको थियो। चकचके थियो कि नै यताउता हुन्छ नि त भन्ने कुराहरू त्यो भन्नु भनेको क्या मैले, बुझ्नुभयो हावामे? अनि भन्नु न त। गाइस मम्मी चाहिँ जति सोधे नि बोल्नुहुन्न, त्यसैले म छोड्नै रे सोध्नै छोडिदिएँ। अब हामी चाहिँ अलि उतातिर गएपछि भेट्नुपर्छ। गाइस अब होइन यत्तिकै सर्किँदै हुनुहुन्छ। हाम्रो घरमा खुर्सानी सकिएको थियो, रातो खुर्सानी। अब मम्मी जाँदै हुनुहुन्छ, अङ्कल चाहिँ हाँस्नुहुन्छ। म त्यस्तो नराम्री छु र हाँस्ने, जोकर जस्ती छु र। हामी चाहिँ यही थियो हाम्रो काम, हाम्रो काम चाहिँ यही थियो यहाँ चोकसम्म आउन। अनि अलि उता चाहिँ चोक छ, अलि उता त्यो पोलदेखि अलि उता हो कि चोक चाहिँ। अनि हामी चाहिँ यहीँनिर घोडाई रोड, यहीँनिर के अरे घोडाई जाने बस चाहिँ त्यहाँनिर लाग्छ है। अनि त्यहाँ जस्ट अपोजिटमा छौँ हामी। यहीँदेखि फर्किने हो। अब हाम्रो गफ गर्ने भने पनि यस्तै भयो, नयाँ नयाँ चिजहरू केही देखाउनु पाएको छैन, बिस्तारै इम्प्रुभमेन्ट भइरहेको छ तुलसीपुरमा पनि। अनि त्यही हो चाहिँ त्यहाँ के अरे खुर्सानी हाल्दै हुनुहुन्छ। मैले भर्खरै पकडी पकडी आएँ, मलाई कस्तो लाग्यो खुर्सानी लाग्यो कि मतलब पिरो भयो। दिँदै हुनुहुन्छ मम्मीले, अब अङ्कलले लिनुभयो। सामान लगेर जाँदैछौँ। मम्मी चाहिँ त्यहाँ हिँड्दै हुनुहुन्छ। एकदम पछाडिदेखि चाहिँ मैले मम्मीलाई क्याप्चर गरिरहेको छु, क्याप्चर। अनि हाम्रो चाहिँ यो तुलसीपुरको इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ अहिलेको बेलुका बेलुकाको। अनि अँध्यारो गरिरह, सनसेट चाहिँ भइसक्यो अघि, त्यही पनि स्टिल उज्यालो नै छ। गर्मी टाइममा चाहिँ यस्तै हुन्छ। मम्मीले चाहिँ मकै लिँदै हुनुहुन्छ। मम्मीले चाहिँ एकदम फेभरेट हो कि मकै। अनि के अरे त्यही भएर लिउँ कि नलिउँ कि
20 रुपियाँमा पाइन्छ
ल्याउनु न त, केही हुन्न, खान मन लागेको चिज। हेर्न सक्नुहुन्छ पुरै इन्भाइरोमेन्ट चाहिँ एकदम दामी भइरह। सायद भोलि पानी पर्छ होला। लिँदै हुनुहुन्छ पर पिस 30 हो। आन्टी फेरि हाँस्नुहुन्छ फेरि। हजुर
मकै पोल्न देखाइदिनु होला र लाजाउ पर्न होला।
के भयो त, आफूले गरेर खाने काम पो हो त, किन लाज मान्नु पर्यो र?
यो
हाम्रो चाहिँ बोल्ने जस्तो वातावरणै छैन कि। अनि यस्तो गाडीहरू आछ, यो आहा ऊ आहा। अनि त्यहाँनिर चाहिँ मैले जहाँनिर पानी खाएँ नि गाइस, क्लियरली देखेन होला, मेरो हातमा सामान थियो। अनि त्यही भएर चाहिँ त्यहाँ चाहिँ फ्रीमा पानी पाउँछ के। मतलब जे होस् यताउता जाँदै हुनुहुन्छ भने हजुरलाई प्यास लागेको छ भने किन 30 रुपियाँ खर्च गर्नु पर्यो? 2 मिनट लगाएर भए पनि, वेट गरेर भए पनि त्यहाँनिर चिसो पानी पनि खान मिल्छ। गर्मीमा ए सरी जाडोमा तातो पानी पनि खान मिल्छ। त्यहाँनिर चाहिँ फिल्टर राख्नु भएको छ। अनि के अरे कसैलाई पनि पानी खान, कसैलाई पनि बाटोमा प्यास लागेपछि चाहिँ पानी खान मिल्छ त्यहाँ। त्यही भएर त्यो पसल आजभोलि यति चलेको छ क्या होइन, मतलब पहिलेदेखि नै चलेको थियो। मतलब कसैको पनि ब्लेसिङ लिनु भनेको राम्रो हो कि। अब कसैले पनि पानी खाएर त्यहाँ नराम्रो भनेर गएको होला, जस्तो लाग्छ कि मलाई, किनभनेपछि त्यहाँ पानी खाइरहेको छ, एक प्रकारको धर्म हो कि त्यो। अनि जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ भने जस्तो त्यहाँहरूले चाहिँ एकदमै राम्रो, एकदमै राम्रो गर्नुभएको छ अनि राम्रो नै पाइराख्नु भएको छ अनि आफ्नो काम गरिराख्नु भएको छ, फाइदामै हुनुहुन्छ भनौँ, राम्रो भइरह। अनि यहाँ चाहिँ मेरो मम्मी खुसी हुँदै खुसी हुँदै, मम्मी खुसी हुँदै मकै खान लान्छ। मकै देखाइदिनु त मम्मी। ल गाइज, मलाई पनि खाने भन्नुहुन्थ्यो, मलाई चाहिँ खासै ठिक लाग्दैन कि यस्तो चिजहरू, अनि त्यही भएर चाहिँ मैले खाएन। मामाहरू हेर्न सक्नुहुन्छ, म चाहिँ एक्ज्याक्ट देखाएन। अब चाहिँ हामी घर जानुपर्छ। समथिङ स्पेसल, केही स्पेसल आयो भनेपछि म हजुरहरूलाई पक्कै पनि देखाउनेछु है। होइन, घर जाने हो। हामी चाहिँ चोकमा पुगिसकेको छौँ। यहाँ चाहिँ हात्ती खवा चोक हो। अनि मम्मीले चाहिँ यत्रो हिँडेर नि आज हिँड्ने ख्वाइस फरमाइस जताउनु भएको। सोध्न लगाइहाल्नु हो फेरि। कसै सबैसँग पनि बोल्न खोज्ने फेरि नि, सबैसँग बोल्न खोज्ने फेरि। हामी चाहिँ अब घर जानुपर्छ। मम्मी मुटुको बिरामी हुनुहुन्छ नि त। म अब यस्तो नर्मल हेल्दी हेल्दी मान्छे भएको भए मैले नै भन्थेन कि, बरु यो सामान पसलमा राखेर भए पनि हामी आमा छोरी नै जान्थ्यौँ होला। तपाईँको लागि आज मैले यत्रो समय छुट्याएको छु। गाइज, विथआउट क्यामेरा, मतलब क्यामेरा पछाडि चाहिँ हामीले धेरै कुरा गऱ्यौँ। यहाँ उता वीरेन्द्र चोकदेखि यहाँ आउँदासम्म चाहिँ हजुरलाई थोरै थोरै क्लिपहरू देखाए पनि हामीले चाहिँ कुरा चाहिँ धेरै गऱ्यौँ है मम्मी? के गर हो त्यस्तो फेरि। अनि यति नै हो गाइज, आज चाहिँ हामी हल्का इभिनिङ वाकमा गएको थियौँ, इभिनिङ वाक भ्लग भनौँ। अनि एन्डिङ चाहिँ म घर गएर गर्छु, वेट।